नेपालमा ऐतिहासिक समर्थनसहित प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डले पाँचवटा कानुन बनाउँदै भित्री सहमति भएको निकै ठूलो खुलासा। ऐतिहासिक समर्थन सहित प्रधानमन्त्री बनेका प्रचण्डका के के छन् त आगामी एजेन्डा, यसबारे सम्पूर्ण जानकारी। मनमोहनपछि पुष्पकमल दाहाल प्रचण्डलाई ऐतिहासिक समर्थन। प्रतिपक्षीविहीन प्रतिनिधि सभा, प्रचण्डलाई सांसदमा 10 दलको समर्थन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज गोर्खा जाँदै देउबा केपी शर्मा ओलीको खेलमा प्रचण्डलाई बहुमत। मैले जे जति प्रतिबद्धता गरेको छु त्यसलाई पुरा गर्ने अवसर आएको नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भन्दै काङ्ग्रेस नेताहरूले भने कुनै पदमा सौदाबाजी भएको छैन, काङ्ग्रेस प्रतिपक्षकै भूमिका निर्वाह गर्छ। प्रचण्डले पाए 99.25% सांसदको विश्वास, विपक्षमा भने जम्मा 2 जना सांसद। विश्वासको मतदानमा काङ्ग्रेसका यी 3 सांसद अनुपस्थित, प्रहरीको फरार सूचीमा रहेकाले पनि हाले भोट। विश्वासको मतबारे नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माको टिप्पणी, भागी विवाह गरेपछि जोडीलाई बोलाएर टीका लगाए जस्तै भयो। सभामुखको निर्वाचन माघ 5 गते। प्रतिबद्धता कार्यान्वयनमा निकै ठूलो अवसर प्राप्त भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेस प्रमुख प्रतिपक्षको भूमिका निर्वाह र सुरक्षित भएको उपसभापति पूर्णबहादुर खड्काको भनाई। रामचन्द्रलाई राष्ट्रपति बनाउने आशामा प्रचण्डलाई काङ्ग्रेसको समर्थन भएको भित्री खुलासा। नेपाली काङ्ग्रेसले संविधानको मर्म र लोकतान्त्रिक मान्यतामाथि प्रहार गरेको नेकपा एमालेका नेता भीम रावलको अभिव्यक्ति। र गठबन्धन हाइजेक भएपछि कोर कनेक्सन गर्न प्रधानमन्त्रीलाई विश्वासको मत दिएको नेपाली काङ्ग्रेसको भनाई। काङ्ग्रेसलाई राष्ट्रपति दिने शर्तमा प्रचण्डले मत दिएका हुन् त भन्दै चौतर्फी प्रश्न। रवि लामिछानेको मुद्दामा गृह मन्त्रालयको जवाब, विदेशी नागरिकता लिएको थाहा नभई नेपाली नागरिकता खारेज हुँदैन। विश्वासको मत दिने सांसदप्रति प्रधानमन्त्रीद्वारा आभार प्रकट। प्रधानमन्त्री प्रचण्डको बहुमतपछि डाक्टर बाबुराम भट्टराईको टिप्पणी, फुलको आँखामा फुलै संसार। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः शानदार तरिकाले विश्वासको मत पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताहरूको पक्षमा पाँचवटा कानुन निर्माण गर्ने भित्री सहमति भएको खुलासा भएको छ। यद्यपि यो भने कहिले कार्यान्वयनमा आउँछ भनेर यति बेला खुलासा नभएको बताइएको छ। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब जनताकै पक्षमा काम गर्ने भनेर निकै कडा कानुन समेत बनाउन थालिएको बुझिएको छ। दर्शकबिन, यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका एजेन्डाहरू के के छन्? सबैको समर्थन, दुई दल दुई सांसद बाहेक सबैको समर्थन मिलेका प्रचण्डलाई यति बेला काम गर्ने अवसर भएको भन्दै जताततैबाट बधाईको ओहिरो समेत लागेको छ। यद्यपि प्रधानमन्त्री प्रचण्डको परीक्षाको घडी भने अब सुरु भएको कतिपयले आकलन गरेका छन्। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा अत्याधिक समर्थनका साथ विश्वासको मत पाएका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा प्रधानमन्त्री प्रचण्डले 268 मत पाएका छन्। प्रधानमन्त्रीको विपक्षमा दुई साना दलका तर्फबाट दुई मत मात्र परेको हो। प्रधानमन्त्री प्रचण्डलाई सदनको दोस्रो ऐतिहासिक समर्थन रहेको छ। यसअघि नेकपा एमालेका तर्फबाट तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले सदनमा रहेको उपस्थितिको 100% मत पाएका थिए। अधिकारीले 2051 पुस 7 गते प्रतिनिधि सभामा भएको मतदानमा 198 मत पाएका थिए भने 205 सदस्यीय तत्कालीन प्रतिनिधि सभामा मतदानमा उपस्थित सबै सदस्यको मत अधिकारीले पाएका थिए। सभाध्यक्ष बाहेक उक्त मतदानका क्रममा 6 सदस्य अनुपस्थित भएको प्रतिनिधि सभाद्वारा प्रकाशित सांसदीय विवरण पुस्तिकामा उल्लेख गरिएको छ।
दर्शकबिन, यसैबीच यता राष्ट्रिय सहमतिको विकल्प नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सहमति विकल्प नभएको बताएका हुन्। मङ्गलबार प्रतिनिधि सभा सदस्यहरूसँग विश्वासको मत माग्दै उनले भने, राष्ट्रिय आधारभूत विषयमा म राष्ट्रिय सहमतिको विकल्प देख्दिनँ। प्रधानमन्त्री प्रचण्डले भने, निषेध, अपमान र प्रतिशोध नभई सहमति, सहकार्य र आपसी विश्वासको राजनीतिलाई अगाडि बढाउन प्रतिबद्ध रहेको बताएका छन्। देशमा वामपन्थी र लोकतान्त्रिक शक्ति सबै मिलेर नै परिवर्तन भएको भन्दै उनले भने, 104 वर्ष लामो राणा शासनकाल होस् या 30 वर्ष लामो पञ्चायती निरङ्कुशता वाम लोकतान्त्रिक सहकार्यबाटै समाप्त भएको बताएका छन्। राष्ट्रिय सङ्कटका संवेदनशील क्षणहरूमा पनि वामपन्थी र लोकतान्त्रिक शक्ति एकै ठाउँमा उभिएका छौँ। हामी मिल्दा देश अगाडि गएको, नमिल्दा सङ्कटतिर गएको प्रधानमन्त्री प्रचण्डको भनाएको छ। यसैबीच उनले भने, विस्तृत शान्ति सम्झौता, 12 बुँदे समझदारी, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि सहकार्यकै परिणाम भएको प्रधानमन्त्री प्रचण्डले बताउँदै उनका अनुसार देशको कायापलट गर्ने हो भने लगभग 60 खर्ब विकास खर्च जुटाउनु पर्ने बताएका छन्। त्यसका लागि पनि विश्वासपूर्ण सहकार्य जरुरी छ। राष्ट्रियता, राष्ट्रिय सुरक्षा, परराष्ट्र सम्बन्ध, प्रमुख आर्थिक विषय एवं राजनीतिक पूर्वाधार लगायतका विषयमा राष्ट्रिय सहमतिको विकल्प रहेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने, निरपेक्ष गरिबीमा झन्डै रहेका 50 लाख नेपालीलाई त्यहाँबाट निकाल्न, लाखौं युवालाई विदेशबाट फर्काएर स्वदेशमै आत्मसम्मानको जीवन दिन पनि हामीबीच सहकारी हुनै पर्ने बताएका छन्। अब पहुँच होइन, विधिको शासन सुरु गर्ने प्रधानमन्त्री प्रचण्डले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा तपाईहरूलाई कस्तो लागेको छ? यसबारे अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेताहरूले कुनै पनि पदमा सौदाबाजी नभएको बताएका छन्। काङ्ग्रेस प्रतिपक्षकै भूमिकामा खेल्ने बताउँदै नेपाली काङ्ग्रेसका नेताहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिए पनि प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका छन्। मङ्गलबार सांसद बैठकपछि सञ्चारकर्मीहरूलाई कुराकानी गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रिय शक्तिहरू एक ठाउँमा उभिएको बताएका छन्। उनले सब सत्ताभन्दा व्यवस्था ठुलो नरहेको भन्दै विश्वासको मत दिए पनि प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका छन्। त्यस्तै काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले परिस्थिति विश्लेषण गरेर विश्वासको मत दिएको बताउँदै उनले मुलुकको जटिलता र संविधानको रक्षा गर्न काङ्ग्रेसले विश्वासको मत दिएको स्पष्ट पारेका छन्। संविधान प्रतिपक्षी बनेको होइन, हामी प्रतिपक्षमै छौँ। 2051 सालमा पनि हामीले मनमोहन अधिकारीलाई विश्वासको मत दिएर प्रतिपक्षमै बसेका थियौँ उनले बताएका छन्। त्यस्तै महामन्त्री विश्वप्रकाश शर्माले विचारमा विमति भए पनि विश्वासको मत दिएको बताउँदै उनले फरक विचारबाट विश्वासको मत दिने निर्णय भएको बताएका छन्। काङ्ग्रेस सबैभन्दा ठुलो दलको रूपमा निर्वाचित भयो, तर परिस्थितिले विपक्षमा जानु पर्यो। भागी विवाह गरेपछि परिवारमा मतभेद हुन्छ, कसैले के टिकोटालो गरौँ भन्छ, कसैले नगरौँ भन्ने फरक हुन्छ। विचारबाट आज निर्णय भयो, तर केपी शर्मा ओलीज्यूले संसद विघटनलाई डिफेन्स गर्नुभयो, त्यसमा हाम्रो धेरै विमति भएर प्रचण्डले हामीले भोट दिएको बताएका छन्। त्यस्तै काङ्ग्रेसका नेता प्रदीप पौडेलले काङ्ग्रेसले कुनै पदमा सौदाबाजी नगरेको स्पष्ट पार्दै हामीले कुनै पनि पदमा सौदाबाजी गरेका छैनौँ, विश्वासको मत दिए पनि हाम्रो भूमिका प्रतिपक्षकै रहने, त्यसमा ढुक्क हुनुभए हुन्छ उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले संविधानको मर्म र लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रहार गरेको नेकपा एमालेका नेता भीम रावलले बताएका छन्। नेकपा एमालेका नेता भीम रावलले प्रतिनिधि सभा बैठकमा नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर संविधानको मर्म र लोकतान्त्रिक मान्यतामाथि प्रहार गरेको बताएका छन्। मङ्गलबार साँझ सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै नेता भीम रावलले काङ्ग्रेसले प्रतिनिधि सभामा एकतर्फ प्रधानमन्त्रीको पक्षमा मतदान गर्ने र अर्कोतर्फ विपक्षमा बस्ने निर्णय गरेर संविधानको मर्म र लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रहार गरेको उनले जानकारी दिएका छन्। यसैबीच उनले आफ्नो धारणा संवैधानिक व्यवस्थाको व्याख्या गर्दै लेखेका छन्। संविधानले परिकल्पना गरेको बहुदलीय प्रतिस्पर्धात्मक पद्धतिको उल्लङ्घन भएको छ। नेपालको संविधानमा कथित राष्ट्रिय सरकार र प्रतिपक्षी विहीन सांसदको व्यवस्था र परिकल्पना दुवै नभएको भीम रावलले बताएका छन्। उनले काङ्ग्रेसलाई राजनीतिक नैतिकता र प्रजातान्त्रिक संस्कार देखाएर सत्तापक्षको स्थानमा बस्नुपर्ने सुझाव समेत दिएका छन्।
संविधानको धारा 284 मा रहेको संवैधानिक परिषदको सदस्यमा प्रतिनिधि सभामा रहेका प्रधानमन्त्रीले मत नदिने वास्तविक प्रतिपक्षका लागि खाली गर्न समेत उनले काङ्ग्रेसलाई आग्रह गरेका छन्। विश्वासको मत दिँदै सत्तापक्षीय अनुहार देखाएर अन्य कुनै षड्यन्त्रको सपना काङ्ग्रेसले देखेको हो भने त्यो झन अनिष्ट हुने बताइएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाएको विश्वासको मतबारे तपाईँहरूले के भन्नुहुन्छ? अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन।